हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु हजुरहरूको माझ। अनि डेली भ्लग्स लिएर स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै अनि स्वागत छ मेरो भिडियोमा। अनि आज भन्दा नि साथीहरू, अब अहिले चाहिँ मैले अब मेरो भिडियो इन्ड गरेर फेरि अर्को सुरु गरेको हो। अनि यतिखेर चाहिँ बोडी, आलु अनि इस्कुसको मुन्टा चाहिँ मैले एकै ठाउँ पकाउनु आँटेको है साथीहरू। अनि यो इस्कुसको मुन्टा चाहिँ अस्ति मैले आलु र इस्कुसको मुन्टाको दाल बनाएको थिएँ। अनि यो दाल चाहिँ दाल बनाएर मुन्टा चाहिँ धेर भएर मैले राखेको थिएँ साथीहरू। अनि त्यही भएर नि यो चाहिँ बिग्रिने लाग्यो, थोरै छ नि त, अनि पुग्दैन। अनि म चाहिँ त्यसैमा चाहिँ बोडी केलाएर मिक्स माक्स गरिदिएको। अब यसरी पकाउनु पर्ने हुन्छ अनि तरकारी चाहिँ है त साथीहरू। अनि म चाहिँ अब अलिकति अलिकति उब्रेर अब त्यो बिजोक हुनु कुहाउनु भन्दा त नि यो अर्कोसँग मिसाएर पकाएर खानुपर्ने हुन्छ है, एकदमै मिठो हुन्छ। अनि म चाहिँ अब आज चाहिँ फेरि खाना पकाउँदै भिडियो चाहिँ बिहान खाना पकाउँदै सुरु गर्छु, तर भरे के के हुन्छ कता कता हुन्छ, कहिले भिडियो नै नचलाई गरिराखेको हुन्छ साथीहरू। तैपनि अब आज पनि भिडियो चाहिँ सुरु गर्दैछु। आज शनिबार हो है। जहिले मेरो भिडियोहरू चाहिँ म चाहिँ अब जति छ भिडियोहरू बनाउँदै जोड्दै राखिराखेको हुन्छु नि त, किनभने कहिले बिरामी भयो, कहिले अब सकिएन, कहिले अब भिडियो बनाउन भ्याएन भने चाहिँ भिडियो त छुटाउनु भएन डेली भ्लग्स गर्ने भएर। अनि सबै क्लिप्सहरू चाहिँ म चाहिँ जोडेर अनि एकै दिनमा अब धेरै लामो लामो भिडियो पनि राख्नु भएन है। अनि त्यही भएर म चाहिँ अनि छोटो छोटो ठिक्क ठिक्कको भिडियोहरू बनाउँदै राख्दै गरिराखेको हुन्छु नि त। अनि त्यही भएर चाहिँ मेरो चाहिँ त्यस्तो आउँछ साथीहरू भिडियो। अनि यता चाहिँ यहाँ भात पर्खेका पर्खेकै भात भन्ने पाकेको छैन। मैले भात पाकेको छैन, आज त भात खानु हुँदैन, भात नखाने आज त। पर्खेका पर्खेकै पर्खेकै छ साथीहरू। अनि पाकेन कि पाकेन भन्दै सोधिरहेको छ, म चाहिँ अनि पाकेको छ पकाएकै छुइनँ भन्दै अनि राखिरहेको छु। अहिले कुन बेला फायर फेरि फायर। अनि अघि नै खाजा त अघि ब्रेड मेरो छोराले ब्रेड किनेर ल्याएर अनि ब्रेड खाजा अनि ब्रेडले अघाएन भनेर अनि चिउरा अनि ब्रेड त्यहाँ चाहिँ अब आमाले पनि चिउरा र दुध नै खानुहुन्छ नि त बिहान, अनि डाइरिया चल्छ नत्र। अनि त्यही भएर अनि मेरो छोरीले नि ब्रेड र दुध नै खाएर गएको, अनि भएन अरे कि खाजा, अब के भन्ने र हौ, गाह्रो छ जिन्दगी। अनि चाहिँ भातै दिनुपर्ने अरे, अनि भात चाहिँ अनि भर्खर पाक्दैछ है, गाह्रो छ साथीहरू। अनि हजुरहरू हेर्दै गर्नुहोला। म चाहिँ अब मेरो गन्थन मन्थन यस्तै हो। अब मेरो गन्थन मन्थन आज के आउँछ हेर्दै गर्नुहोला। यी साथीहरू आज चाहिँ यस्तो पानी परेको छ नि।
के गर्ने अरे अब?
आज शनिबारको दिन ला छोरा उपरको त्यो कुच्ने मैले धोएर सुकाएको त उठाएन रहेछ नि त नि। यस्तो पानी परिरहेको छ साथीहरू, दिनभरि भन्दा पनि अब अघि 11 बजीतिरदेखि थालेको होला होइन। पहिला त सानो सानो थियो, अहिले त यसरी ठुलो छ, माथि कालै कालै छ साथीहरू। अब चाहिँ साथीहरू पनि आएको छ नि त, अब चटपटे बनाइदिउँ त, भुजाहरू किन्नु जानै सकिँदैन। अब चाउचाउ घरमै छ, चाउचाउ छ, काँक्रा एनी how छ। अब के गर्ने हामी, काँक्रा र चाउचाउ साधेर खानुपर्ने हुन्छ।
साध्ने।
आलु पनि छैन, आलु उसिन्नु कि के गर्नु,
खै तपाईँ अब जे मन लाग्छ त्यही गर्नु।
खै भन्छ एउटा, अब के गर्नु। अनि त्यही भएर साथीहरू अब खै आलु नलगाउनु होला आलु अब। अनि अब यहाँ काँक्रा छ, यसरी छ काँक्रा। अनि म चाहिँ काँक्रा र चाउचाउ साधेर बनाउने पानी परेको बेला अब छोराको साथीहरू आएको यस्तै यस्तै छ है जिन्दगानीमा। पानी अनि परेन परेन धरानमा चाहिँ पानी अस्ति अस्ति चाहिँ कति परेन नि त, सबै बोट बिरुवाहरू नै सुक्ने गरी पानी परेन। तर अनि अहिले त यति फेरि पानी पर्नु थाल्यो नि त। यति भन्दा पनि खासै हिजो 2-3 दिन भयो पानी सुरु भएको, तर अनि आज चाहिँ यसरी परिराखेको छ।
आज चाहिँ ठुलो।
पहाडतिर त कति पानी परेर पहिरो गएर भनिराखेको छ साथीहरू। यतिखेर चाहिँ एकदम सचेत रहनुहोला है, बी केयरफुल। अरूभन्दा पनि पहाडमा पहिरो जाने तराईमा डुबान हुने यहाँ धरानमा चाहिँ खासै केही हुँदैन साथीहरू, तर टेन्सन एकदम चिन्ता चाहिँ हुन्छ नि त नि होइन। अब पानी परेपछि फल्ना यस्तो भयो उस्तो भयो भन्ने हुन्छ, यति टेन्सन हुन्छ साथीहरू। अनि म चाहिँ अब काटकुट गर्नु पऱ्यो प्याजहरू, साङ्केन प्याज निकाल।
ए आन्टीले भिडियो पो बनाउनु भएको।
अनि भिडियो बनाउनु पर्ने खाजा
होइन, मलाई थाहा थिएन नि त। ए
बनाएर खाने।
त्यसलाई पिरो हालेको
नहालेको, पिरो नहालेको। अनि अब यो पिरो हालेर दिन्छु। त्यति नै खानु, धेरै खानु मिठो खानु।
भरे सेयर हुन्छ भिडियो त्यसलाई।
अब खाजा के खान्छ त, चटपटी बनाउनु पऱ्यो, को जान्छ यस्तो गर्मीमा एक गर्मीमा पानीमा पानी पनि त्यसरी परेको तिमीहरू आएर
बिहान लिँदा आइज न।
लोदर भए जस्तो छ है। अनि यस्तो भयो अब गल्यो कि गलेन तर के हो।
गल्यो होला नि।
लु उनीहरूलाई बेचेर साथीहरूलाई। ए साथीहरू, मौसम यस्तो छ, पानी आएको आएकै छ। अघि त कति ठुलो ठुलो पानी आएको, अहिले चाहिँ त्यसरी ठुलो चाहिँ आएको छैन। अनि अब यहाँको यो उन्यु चाहिँ के भएर मरेको भन्ने थाहा छैन साथीहरू। यहाँ उन्यु चाहिँ सबै मरेर कोही चाहिँ बाँचिराखेको छ नि त। यो चाहिँ अब पहाडमा चाहिँ जतासुकै हुने, यहाँ चाहिँ अब के भन्छ उन्यु सुन्यु सबै हुन्छ। अनि यहाँ चाहिँ क्लिन भएको छ है, पानीले गर्दा माइलाले टेकेकै छैन नि त, खाने मात्रै आउँछ नि। अब के गर्नु, फुलहरू त देखाउनु होला नि है। यिनीहरू यस्तरी बसिराखेको छ है पानीको छिट्टा परेर। मेन कुरा चाहिँ साथीहरू यहाँ कति मजाले फुल्दैछ होइन, पानीको फोहोरासरी ऊ हावाले लह लह हल्लाइराखेको छ। ए पानी चाहिँ रोकियो साथीहरू। यहाँ चाहिँ अब धान, हाम्रो चाहिँ धान रोप्ने जग्गा चाहिँ यही है, धान रोप्ने अब धान खेती चाहिँ। अनि पहाडको यस्तो भयो, अहिले चाहिँ पानी रोकिएको छ साथीहरू। अब रोकिएर नि के गर्नु, दिनभरि चाहिँ कामै गर्नु दिएन, रात परेको अब 6 बज्नु लागिरहेको छ यतिखेर। अनि म चाहिँ आज यसरी च्वाचेको मासु पकाउँदैछु साथीहरू। अब दिनभरि पानी पर्यो, काम गर्नु दिएन, अनि त्यही भएर अनि मासु चाहिँ बिहानै आइराखेको थियो हाम्रो घरमा। हामीले मासु नखाएको थुप्रो भयो, सुँगुरको मासु नखाएको त झन् अस्ति एकचोटि कुखुरावाला रस हालेर खाएकोदेखि हामी खाएको छैन मासु। अनि आज चाहिँ बाउ छोरीले ल्याएर आएको रहेछ। हामी चाहिँ तल रोडमा काम गरेर आएर भात पकाइ खाएदेखि त पानी परेको साथीहरू, त्यहाँदेखि केही गरेको छैन। सानो पानी भरियो है तल। अनि अब चाहिँ मैले अब फेरि धरानमा चाहिँ यसरी पानी परेको थिएन कि साथीहरू, अनि अहिले नै हो पानी परेको कि यो यसरी ठुलो चाहिँ असार लागेर चाहिँ यो सालको चाहिँ आज नै हो पानी परेको। यहाँ हामी बसेकोमा चाहिँ, तर उहाँ माथि जिरो पोइन्टतिर त पर्छ होला, त्यहाँ माथि अलिक धेरै पहाडदेखि छिट्टै भेट्छ, अनि त्यही पर्दा त्यही पर्दैन, अनि के गर्नु। अनि यहाँ चाहिँ रक्ती पनि छ। हामी चाहिँ आज रक्तीवाला मासु पकाउने, अनि रक्ती नखानेहरूलाई पनि यही मासुभरि निकालेर साग हालेर पकाउनु पर्ने हुन्छ साथीहरू त्यसरी। अनि माम पनि पकाउनु पर्ने हुन्छ, फट्टी मासु पकाउने। अनि अब दिनभरि काम नभएपछि पकाएर खाने हो, खानु त पर्यो है। कति धेरै आज शनिबार हो, मेरो छोरासँग कति धेरै काम गरौँला भनेको न काम गर्न दिएन। साथीहरू मासु चाहिँ फाइनल्ली खरेर यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ मैले प्याज पनि लगाइसकेको छु। अनि यहाँ चाहिँ आज चाहिँ कलेजोहरू पनि आएको छ है। कलेजो चाहिँ मेरो छोरी र बोजू नातिनीको लागि। अब चाहिँ म टमाटर पनि लाउँछु हो। अनि मेरो छोरीले चाहिँ यो कलेजो र रक्ती चाहिँ एक पिस एक पिस खान्छ क्या। अनि कलेजो चाहिँ अनि थोरै रक्तीको ग्रेभी भन्छ, अनि त्यो चाहिँ खान्छ। अनि त्यही भएर चाहिँ ल्याइदिएको कलेजो। अनि कसैलाई त कलेजो मन पर्दैन नि त, मेरो छोरा फेरि खाँदैन। अनि मेरो छोराले चाहिँ अब कलेजो मन पराउँदैन। अनि मलाई तर सुँगुरको चाहिँ ठिकै लाग्छ कलेजो, कुखुराको राँगाको चाहिँ अलिक मन पर्दैन कि, कुखुराको त झनै नमिठो लाग्छ मलाई त।
कलेजो चाहिँ फेरि कुखुराको पनि उसको त मिठो हुन्छ, लोकलको त यो ब्रोइलरको त मिठो हुन्छ। अब म चाहिँ बाफ मार्दै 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 मसला पनि एड गरेँ है। अनि अब यो सबै पाकेपछि चाहिँ म यो छुट्याएर साग लाउनेमा साग लाउँछु, रक्ती लाउनेमा रक्ती लाउँछु है साथीहरू। यसरी अब पाक्छ है त। अब यो ए यता मासु खाऊँ न मासु खाऊँ भन्दै, मासु पाक्नु परेको छैन, मासु खाऊँ न मासु खाऊँ भन्दै दिनभरि जति दिए पनि कहिले नअगाउने। नाच्नु त लु, नाच्नु नि, अनि मासु पाकेपछि दिन्छु म। नाच्नु त माइला, नाच्नु नि, गीत गाउनु त, अनि मासु पाकेपछि दिन्छु। मासु त पाक्नु पऱ्यो नि, एकछिन त भातसँग मात्रै खाने हो, कति खाएको त नि। म ब्रेड पनि खाएकै छ, काँक्रा र त्यो उयो साँधेको पनि खाएकै छ। अनि अब अहिले नै के अब पाकेर भरे भात खाने बेलामा मात्रै खाने, अब बाहिर बस्ने डुल्ने काम छैन। मेरो देवरले पनि हँसाउँछ हौ। यी साथीहरू मैले चाहिँ यता चाहिँ अब यति मात्रै ल्याएँ है, दुईजना मात्रै छ नि त। अनि यता चाहिँ हामी अरू चाहिँ छौँ। अनि यसमा चाहिँ अब ठुलोमा चाहिँ रक्ती हाल्छु, रक्ती पनि यहाँ रेडी बनाएको छु। अनि तर पहिला साथीहरू यहाँ चाहिँ साग हाल्छु, अनि मात्रै रक्ती हाल्छु, बिस्तारै गर्नु पर्ने हुन्छ। अब त्यो दुईपट्टि त अप्ठ्यारै हुन्छ नि त है। अनि साग चाहिँ मैले यति बनाएको के यो, किनभने अब यो साग चाहिँ कलिलो छ नि त, थोरै भइहाल्छ। अनि फेरि के भन्छ यो सागदारीहरू मात्रै छ नि त घरमा, अनि त्यही भएर चाहिँ अनि अब मासुभन्दा पनि साग बेसी खानेहरू छ, अनि त्यही भएर चाहिँ म चाहिँ अब सागमा चाहिँ नुन पनि एड गरिहालेको। अनि म चाहिँ यो पहिला लगाइसकेर देखाउँछु, अनि त्यो लगाएको पनि देखाउँछु है त साथीहरू। ए यसरी लगाएँ साथीहरू। अब यो चाहिँ पाक्दै गर्छ। अनि फेरि अब यताकोमा पनि म चाहिँ अब रक्ती हाल्नुहुन्छ। रक्ती चाहिँ धेरै रहेछ, तर अनि म चाहिँ सबै नै हालिदिएको कि अब यो के गर्नु है। अनि फेरि अब रक्ती मेरो छोराछोरीले मनपर्ने भएको कारणले गर्दा पनि सबै लाएर अनि मस्तीले पकाउनु पर्ने हुन्छ है। यस्तो बनाएँ। अब चाहिँ म चाहिँ अब पानी अलिकति लाएर मजाले पकाउनु पर्ने हुन्छ। नुन पनि हालेको छैन, नुन पनि हाल्नुपर्ने हुन्छ। अब कति पानी पानी लु, पानीमा चाहिँ यस्तो काम गरेर खानुपर्छ है साथीहरू। अब अरूभन्दा पनि यो पानी परेर को मौका पारेर अब पकाइहालेको कि, पकाइहालेको भन्दा पनि पकाउने टाइम नै भएको छ, 6 बजी लागिसकेको छ। अनि अब भात दिनुपर्ने हुन्छ। अनि यतै भात कुरेको कुरेकै के यो अरूभन्दा नि यो सुगरले चाहिँ अति नै भोक लाग्दो रहेछ कि। अनि खै तर फेरि आमालाई पनि सुगर छ, आमा चाहिँ त्यस्तो गर्नुहुन्न, दियो भने खानुहुन्छ, दिएन भने खानुहुन्न। मेरो देवर चाहिँ त्यस्तो गर्ने के के हो के के हो साथीहरू है। यी साथीहरू सुँगुरको मासु चाहिँ पाकेर पनि यी साग र सागवाला सुँगुरको मासु चाहिँ यसरी पकाएँ। अनि यो चाहिँ अब अलिअलि ग्रेभी सागकै रस हो, कलिलो साग, अनि त्यही भएर उ गरेको। अनि यसमा चाहिँ साथीहरू मैले पानी हालेर पकाउँदा चाहिँ फाइनली पाकिसक्यो। अब यो पनि मैले धेरै भयो नि त यसलाई पकाएको, अब चाहिँ पाकिसक्यो। यो चाहिँ अब अलिकति मैले पानी पनि हालेको कि मेरो छोरी र छोराले ग्रेभी खानुपर्छ नि त, अनि त्यही भएर चाहिँ। अनि दाल पनि त्यहाँ तताउँदैछु साथीहरू फाइनली। अब चाहिँ अनि यसरी नै मेरो मासुहरू चाहिँ पाकेर पनि रेडी भइसक्यो है। यस्तो छ। अब आजको दिन चाहिँ यसरी नै मेरो बित्यो। पकाएको बिहान पकाएदेखि भिडियो सुरु गरेँ, अनि बेलुका पनि अब पकाइन्जेल दिउँसो पनि पकाएकै मात्रै बनाएँ भिडियो, अरू बनाएन। त्यही पानी परेको अलिकति देखाएँ हजुरहरूलाई। अनि यो चाहिँ यस्तोवाला भयो। अनि हजुरहरूलाई चाहिँ मनपर्छ कि नै यस्तोवाला। अनि अब चाहिँ मेरो अब यो दाल त। अनि आजको मेरो भिडियो चाहिँ अब यहीँमा बाई बाई गर्न चाहन्छु है साथीहरू। अब भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउनेछु। अनि नयाँ साथीहरू जति चाहिँ जोडिनुहोला। अनि मेरो भिडियोलाई मन परेमा लाइक एन्ड कमेन्ट पनि गर्नुहोला। अनि भोलि अब फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आउने बाचाको साथ आजलाई पनि सबैलाई धन्यवाद। सबैको शुभ रहोस्। Bye bye everyone.